नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन बुधबार वैशाख 16 गते 2083 साल। आज भने बजारमा 25.81 अङ्कको गिरावट देखिएको छ भने बजार 2744.45 बिन्दुमा रोकिएको अवस्था छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने हिजो आज एकदमै बेरिस इन्डिकेसन देखियो। बजारमा कतिले घट्यो, कुन अङ्कमा अहिले बजार छ भन्ने त्यसको एउटा इम्पोर्टेन्स होला, तर अझै धेरै इम्पोर्टेन्स के को हुन्छ भन्दा साइकोलोजीको हुन्छ। कसरी बजार घटेको छ, बजार घट्दै गर्दाखेरि भोलाटिलिटी कतिको छ, बजारमा त इन्ट्राडेमा चाहिँ बाइङ मोमेन्टम देखिएको अवस्था छ कि छैन, बाइङ भोल्युम कुन लेभलको छ, सेलिङ भोल्युम कुन लेभलको छ, त्योले चाहिँ हाम्रो मेन स्ट्रेन्थलाई बताउने काम गर्छ। Overall buying strength, selling strength हामीले चर्चा गर्छौँ नि, त्यसलाई बताउने कुरा भनेको कसरीको उत्तरमा हुन्छ भने कहाँ पुग्यो भन्नेले चाहिँ सपोर्ट रेसिस्टेन्सको हिसाबले अथवा इन्डिकेटर बेसिसमा चाहिँ कुन बिन्दुले भन्ने इम्पोर्टेन्ट रोल खेल्ने भयो। अब बिन्दु पनि हेर्ने हो भने 2780 भन्दा तल छौँ, क्लियर कट ब्रेकडाउनको अवस्था छ र कसरी झर्ने हेर्ने हो भने त एकदमै लगानीकर्ता आत्तिएको अवस्था, प्यानिकको सिचुएसन हो कि भन्ने खालको पुरै 11 बजेदेखि 3 बजेसम्म कुनै पनि बेलामा केही हायर हाई पनि होइन, सम्हालिने प्रयास पनि नगरेको देखिन्छ। साइडवेज पनि पुरै डिक्लाइन, पुरै स्लो फर्मेसन भएको छ होइन। 2 बजेपछि त एग्रेसिभ फल भइ नै हाल्यो। यो हेर्दै गर्दाखेरि चाहिँ अहिले तत्कालै बजारले बाउन्स लिइहाल्ने खालको सिनेरियो देखेन। एकदमै कमजोर भोल्युम हुँदै गर्दाखेरि, कमजोर भोल्युमको मिनिङ के हो भने त्यो बेच्न खोजेको जुन सेयर छ त्यसलाई पचाएर माथि जानु पऱ्यो नि त मार्केट बढ्नको लागि। त्यसको लागि के हुनु पऱ्यो, बेच्न खोजेकोलाई खाएर माथि जानको लागि त पैसा चाहियो नि बजारमा। ठुला खेलाडी हुनु पऱ्यो नि, अपरेटर हुनु पऱ्यो, मार्केट मेकर हुनु पऱ्यो। अब अपरेटर मार्केट मेकरलाई च्याप्पा सापाती थोर्ने होइन, प्राइभेट सेक्टर अब त्यही सिनारीले गर्दाखेरि अब अपरेटर होइन जुन ठुला लगानीकर्ता भन्छौँ एकदम आत्तिएको अवस्था छ, सप्लाई धान्न सकेको अवस्था देखिएन। त्यही भएर अलिकति मेजर स्ट्रङ सपोर्टहरूको रेन्जमा पनि एक दिन मात्रै अथवा इन्ट्राडेमा पनि डोजी क्यान्डल फर्मेसन गरिदिने होइन, एकदमै हाई भोलाटिलिटीमा चाहिँ सपोर्ट रेसिस्टेन्समा ठोकिएरै बजारले क्लोजिङ दिने, कुनै क्लियर कट डिसिजन नदिने गरेरै 2780लाई ब्रेकडाउन दिएर तलतिर झरिसकेको अवस्था हामीले देख्न सक्छौँ। यो सर्ट टर्मको लागि सकारात्मक इन्डिकेसन होइन। लगातार हामीले देखिरहेका छौँ। यो एक दिनको यो ग्रिन क्यान्डल पनि अब यसलाई इग्नोर नै गर्दा भयो, यसलाई के ग्रिन भन्ने, यो के ग्रिन भयो, जम्मा 7 अङ्कले त्यो पनि लास्टमा उडाएर होइन। यो अस्ति यो सोमबारको पहिलो कारोबार दिनको कुरा त हो होइन, अन्तिममा उडाएको त थियो, यो अन्तिमको 1-2 मिनटको कारोबारले त पोजिटिभ भएको थियो। त्यो हेर्दाखेरि हेर्ने हो भने त लगातार बजार त हाम्रो यो 16 अप्रिलदेखि नै घटेको अवस्था छ। र मेरो विचारमा प्राइस एक्सन हेर्दै गर्दाखेरि यसले 2730मा पनि सम्हालिन्छ जस्तो खालको इन्डिकेसन देखाउँदैन। यो जुन चुनावपछिको ग्याप क्रिएट गरेर बजार एग्रेसिभली माथितिर गयो, जब लिक्विडिटी लिएको बेलामा पनि फेरि अर्थमन्त्रीको मौखिक आश्वासनपछि चाहिँ बजार एग्रेसिभली अगाडितिर यहाँ पनि गयो, राम्रो भोल्युम यो एरियामा चाहिँ ट्र्याप हुन पाएको छैन। सो मेरो विचारमा यो एरियामा आएर बजारले केही साइडवेज लिन्छ कि जस्तो खालको सिनेरियो देखिन्छ। अझै अब सरकारले धरपकड गर्ने होइन, एग्रेसिभनेस अझै पनि इन्क्रिज गर्ने। अब धितोपत्र बोर्ड पनि अहिले नेतृत्वविहीन रहेको अवस्था छ, नेप्सेको अध्यक्षले पनि होइन हाम्रो राजीनामा दिनुभएको छ। यसरी नेतृत्वविहीन हुँदै गर्दाखेरि चाहिँ लगानीकर्ता झनै आत्तिएको हो कि भन्ने खालको सिनारियो मैले बोल्दै छैन, यो प्राइसले बोल्दैछ। यहाँ फर्मेसन भएको बियरिस मारेपछि क्यान्डलले चाहिँ बोल्दै गएको हामीले देख्न सक्छौँ। यसरी भोल्युम एकदमै ड्राई हुनु बजारको लागि राम्रो सङ्केत होइन। अब जस्तो इन्टरनेसनल मार्केटको चर्चा त हामी गरिरहेका हुन्छौँ, इन्टरनेसनल्ली अहिले के भइरहेको छ हामी सबैलाई थाहा छ। युद्धले गर्दै गर्दाखेरि होइन यो पेट्रोलियम पदार्थ भनौँ अथवा अब पेट्रोलको प्राइस इन्क्रिज हुने बित्तिकै अलिकति त्यही बाइकमा हाल्ने होइन, कारमा हाल्ने, त्यो मात्रै पेट्रोलको इन्क्रिज हुने होइन। त्यसले त ओभरअल्ली हाम्रो इच एन्ड एभ्री रुपी, हाम्रो ब्याङ्कमा भएको इच एन्ड एभ्री रुपी हाम्रो पकेटमा भएको पैसा मात्रै असर पारिरहेको हुन्छ। अहिले हेर्ने हो भने हरेक कुराको मूल्य वृद्धि भइसकेको छ, त्यो भनेको मनीको भ्यालु डिभ्यालुएट भइसकेको अवस्था छ। अहिले बजारमा अथाह पैसा छ, ब्याङ्कमा अथाह पैसा छ, कर्जा प्रवाह हुन सकेका छैन र इन्फ्लेसन माथि। यो हेर्ने हो, यो कस्तो इन्डिकेसन, कस्तो सङ्केत गर्दैछ भने एउटा ठुलो क्र्यासको रूप पनि लिन सक्छ। यदि सरकारले चाहिँ अब सही समयमा सही कदम नचाल्ने हो भने अब देशको अर्थतन्त्र नै अलिकति नाजुक अवस्थामा पुगिसकेको खालको चाहिँ होइन, यसो मैले चाहिँ त्यस्तै बुझ्छु होइन अहिलेसम्मको सिनेरियो हेर्दै गर्दाखेरि चाहिँ। अब अस्ति भर्खर हेरौँ न, अब डलरको भाउ कहाँ पुगेर यो एक्सचेन्ज रेटको लसले मात्रै गर्दा लगभग 2 खर्ब पुगिसकेको छ भनौँ न, अराउन्ड 2 खर्ब रुपियाँ एक्सचेन्ज रेटको फ्लक्चुएसनले गर्दाखेरि लस मात्रै 2 खर्ब रुपियाँको छ, जुन नेपाल सरकारले तिर्न पर्ने लोन हो होइन। त्यो भनेको त हरेक नेपालीको टाउकोमा पर्ने भार भन्छ नि, त्यही त हो। त्यसैले अहिले बजारमा ओहो ल मेजर सपोर्ट भने त्यसरी हाम फालिहाल्ने बेलामा छैनौँ। अन्तर्राष्ट्रिय कारणले गर्दै गर्दाखेरि पनि जबसम्म स्ट्रेट अफ होर्मुज, अब यो यस्तो हुन्छ, स्ट्रेट अफ होर्मुज खुल्ने बित्तिकै भोलिदेखि नै सबै राम्रो हुन्छ, ठिक हुन्छ, सबै अब पहिला जस्तै सेम लेभलमा होइन, एक्सपोर्ट इम्पोर्ट उही लेभलमा आउँछ भन्ने खालको ग्यारेन्टी अहिले पनि छैन, धेरै समय लाग्न सक्छ। त्यसैले हामी इकोनोमिकल्ली एकदमै ठुलो क्राइसिसको मुखमा छौँ जस्तो लाग्छ। सो एकदमै आत्तालिएर एग्रेसिभली मार्केटमा इन्ट्री गर्नु चाहिँ रिस्की नै देखिन्छ, चाहे देशको आन्तरिक अवस्था होस्, अहिलेको सिनेरियो अथवा होइन अन्तर्राष्ट्रिय कारण हेर्दै गर्दाखेरि पनि। ठिक छ, अहिले फेरि साथीहरूले बाहिरी कुरा धेरै भयो भन्न थाल्नुहुन्छ, तर बिस्तारै जस्तो हामीले यहाँनिर चर्चा गरेका थियौँ नि, यहाँनिर अन्तर्राष्ट्रिय बजार चाहिँ एग्रेसिभली गिरावट हुँदै गर्दाखेरि नेपाली बजार वृद्धि भइरहेको थियो। हामीले यतिखेरको भिडियोमा चर्चा गरेका थियौँ कि अहिले नेपाली बजारमा, अहिले नेपाली लगानीकर्तामा त्यस्तो डर छैन, तर केही समयपछि त्यसले रियाक्ट गर्छ। नभन्दै लगभग एक महिनापछिको दौरानमा अहिले अब अस्तिको कुराले पनि अहिले हान्छ कि त्यही भइरहेको हो जस्तो लाग्छ है मलाई चाहिँ। यस्तो मेजर सपोर्टहरूमा नसम्हालिने, तलतिर झर्ने होइन, एउटा एस्पेक्ट बाहिर पनि भयो भने आन्तरिक कुराले गर्दा पनि अब जुन बिग मनी खेल्न पर्ने थियो ऊ डराएको अवस्था छ कि। त्यसले गर्दाखेरि सप्लाई आयो हुने भयो, डिमान्ड सप्लाईको खेल त हो, सप्लाई आएपछि प्राइस कसरी बढ्छ, प्राइस नबढेपछि इन्डेक्स कसरी बढ्छ, त्यसरी हेर्नु पऱ्यो। अनि अर्को कुरा भनेको यो आइपिओको कम्पनीहरू, लिस्टेड कम्पनीहरू पनि माथि माथि पुगे, सप्लाईको जोनमा छन्। अब तिनीहरूको सप्लाई अस्तिसम्म त के थियो, त्यही आइपिओ लिस्टेड रिसेन्ट लिस्टेड कम्पनीहरूको इन्क्रिजले गर्दाखेरि नेप्से ग्रिन हुन सफल भइरहेको थियो। नेप्सेमा अलिअलि हरियो हामीले देखिरहेका थियौँ भने अब त ती स्टकमा पनि सप्लाई आउन थाल्यो। पुरानो स्टक त चलेकै थिएन पहिला पनि होइन, जुन आइपिओले गर्दा बढेको थियो त्यही आइपिओले गर्दा पनि झर्दैछ। सो अल्टिमेटली यो इन्डेक्स हामीले अहिले 2750 देखे तापनि खासमा हामी 2500मा छौँ, खासमा हामी 2500मा छौँ। यो बेलाको हाई, यो बेलाको 3000को हिसाबले हेर्ने भने हामी 2500मा छौँ, अहिले यो एरियामा छौँ हामी है। सो नाजुक अवस्था छ, एकदमै नाजुक अवस्था छ। ठिक छ, अहिले हामी चर्चा गर्छौँ। पहिला एकछिन नेप्सेको समरी हेरौँ, अलिकति बाहिरी कुरा भइ नै हाल्यो, तर आवश्यक छ है यो कुरा। हामीले धर्का मात्रै हेरेर के भइरहेको छ तलमाथि कम्पनी मात्रै हेरेर हुँदैन, सबै कुरा हेर्नु पऱ्यो नि त। त्यो सो कहिलेकाहीँ अब है चर्चा गर्छौँ। ठिक छ, ल अब एकचोटि टर्नओभर हेर्ने भने 5 अर्ब, एकदमै कम, एकदमै ड्राई टर्नओभर, ड्राई भोल्युम भनेर हामीले बुझ्न सक्छौँ। 1 करोड 21 लाख किता सेयर कारोबार भएका छन्। 30वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि सियुआरबिएल एकदमै फ्लक्चुएसन भएको अवस्था थियो। हिजो पनि लास्टमा 10 किताले उडाउने फाल्ने एमकेटीको जादु हामीले देखिरहेको अवस्था छ सियुआरबिएलमा। Highly manipulative stock, highly fluctuative stock है, त्यसरी बुझ्नु पऱ्यो। ट्रेड गर्दैछौँ भने पनि स्टप लस टाइट राखेर एकदम डिसिप्लिन वेमा चाहिँ हामी अगाडि बढ्न पर्ने हुन्छ। सियुआरबिएलमा एलएलबिएस भयो, डिएलबिएस, बिजेएचएल, युएलएचसी, फोरवर्ड, जिसिआइएल यी कम्पनीमा केही वृद्धि भएको छ भने 235वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एसआइपिडी भयो, यसमा सप्लाई आएको छ। पिसिआइएल त भइ नै हाल्यो होइन। पाल्पा सिमेन्टमा त अब हल्का एक अलिकति इन्क्रिज भएर सप्लाई आउनुपर्ने थियो, हिजो कति 1280सम्म पुगेको थियो होइन, त्यसमा सप्लाई आएको छ, नर्मल छ, गिरावट हुन्छ भने हामीले हेर्न सकियो। सेकेन्डरीमा ट्रेडिङको लागि, सेकेन्डरीमा बाइङको लागि रिकमेन्डेड गरिहाल्ने खालको अवस्था देखिँदैन पिसिआइएललाई। त्यसै गरी टिभिसिएल भयो, झापा भयो, एनएमआइसी, एचएफआइएन, एसवाइपी होइन, हिमस्टार यी कम्पनीमा आज सर्वाधिक गिरावट भएको छ भने 4वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। जिआइएलबी, आइएलबिएस, एनआइसिआइसिआर र एनआइसिएल। टर्नओभरको हिसाबमा रिलायन्स भयो, पिसिआइएल, सियुआरबिएल, एसओएचएलमा सर्वाधिक टर्नओभर छ। भोल्युमबाट पनि पिआरएसएफ, एनएचपिसी होइन, केभिएल, एकेजिसिएल रहेको छ भने ट्रान्ज्याक्सनबाट पाल्पा सिमेन्ट भयो, एसआइपिडी भयो होइन, एचएफआइएन रिसेन्टली लिस्टेड आइपिओ कम्पनीहरू नै रहेको अवस्था हामीले पाउन सक्छौँ। 1,04,000 ट्रान्ज्याक्सन भएको छ, 351वटा स्क्रिप्टको कारोबार छ भने ओभरअल मार्केट क्यापिटलाइजेसन घटेर अस्तिसम्म 47.5 थियो भने अब त्यो घटेर अब 46.5 हुन आँटेको छ। 1 खर्ब क्यापिटलाइजेसन चाहिँ गिरावट भएको अवस्था हामीले देख्न सक्छौँ है त। ल ठिक छ, अब हामी अब बजारमै जाउँ होइन। प्राइस एक्सनको अथवा इन्ट्राडेको हिसाबले हेर्ने भने त एग्रेसिभली सेलिङ सुरुमै चर्चा गरिसकेका छौँ। अहिले जस्तो नयाँ लगानीकर्ताहरूमा चाहिँ कस्तो खालको त्यो एउटा भ्रम बजारले कस्तो सिर्जना गरिदियो मार्केट डेप्थमा, एउटा एकदमै यो कुरा उठ्न जरुरी छ कि यो कुरामा चाहिँ। अब जस्तो अब हामी त धेरै समयदेखि अब ट्रेड गरिरहेका छौँ अनि त्यो मार्केट डेप्थ देखिरहेका छौँ, त्यो फेक अर्डर राख्ने 10 लाख किता राखिदिने, त्यो सेलिङमा 1000 किता पनि छैन, ल होइन बढीमा 10,000 किता पनि छैन सेलिङमा चाहिँ, बाइङमा यहाँ 10 लाख किता राखेको छ, त्यही पनि त्यो उता खाएको छैन क्या त्यो किता। भनेको त त्यो झट्टै हेर्दाखेरि त ओहो कति धेरै बाइङ भनेर होइन, अब नयाँ लगानीकर्ताले त इन्ट्री गर्ने भयो नि त, तर त्यो त ट्र्याप भयो एउटा। सो अब नियामक निकायले यसमा अलिकति ध्यान दिनुपर्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। लगानीकर्ताहरूले पनि आवाज उठाउनु पऱ्यो। यो फेक अर्डर राख्ने, म्यानिपुलेट गर्न खोज्ने, यो भनेको त सरासर प्राइसलाई म्यानिपुलेट गर्न खोजेको हो होइन। सेक्युरिटिज एक्ट अनुसारको त अब पनिसमेन्ट पाउनुपर्ने खालको एक्ट हो नि त यो। भनेपछि यसलाई पनि अब बिस्तारै अब गर्नु पर्यो। अब गर्नुपर्ने बेलामा अब नेतृत्वविहीन रहेको अवस्था छ, के।
के गर्ने है, त्यसलाई चाहिँ एकचोटि हेर्न पर्ने है। यो कुरा पनि अलिकति हामीले अब सामाजिक सञ्जालतिर यता उठाउनु पर्ने कुरा हो। यो चाहिँ एकदमै ठुलो समस्या चाहिँ मैले देखेको अहिलेको भनेको नेपाली स्टक एक्सचेन्जमा फेक अर्डर। 10 लाख किताबको डिमान्डमा 10,000 किताबको सप्लाई नखाएर अझ उल्टै प्राइस 8-9%ले घट्या हुन्छ कि फेरि, त्यस्तो पनि हुन्छ कहिले। ल ठिक छ, एकचोटि हामी अब अरू इन्डिकेटर्सतर्फ जाउँ। के छ बुलिङ्गर ब्यान्ड इन्डिकेटर हेर्न जरुरी नै छैन खासमा। इन्डिकेटर किन हेर्ने हामी? एग्रेसिभ बेरिस इन्डिकेसन छ, सर्ट टर्म इन्डिकेटरको नेगेटिभ इन्डिकेसन छ, सेल सिग्नल आएको छ, त्यो बाइङमा परिणत हुने भएन। मार्केट गिरावट भएपछि मिड टर्मको त पुगेकै छैनौँ मेजर सपोर्टसम्म, जुन 2730को एरिया हो, त्यो पेनेट्रेसनमा 2715-20को एरिया हो। त्यसै इन्डिकेटर हेर्न नेसेसरी छैन। आज त्यही पनि हामी मेन मेन यसो मोमेन्टमहरू के कस्तो सिनारियो छ हिजो हामीले चर्चा गरेनौँ, त्यसैले आज चाहिँ सट्टा एकचोटि हिजो र आजको कम्बाइनको लागि चाहिँ एकचोटि हेर्छौँ, तर आवश्यक चाहिँ छैन है। हिजोदेखि नै यो मोमेन्टम लुजको इन्डिकेसन आयो। ब्रेकडाउन पछि जब बजारले 2780लाई तोड्यो नि तब नै ल अब बजार सम्हालिएन भन्ने खालको कन्फर्मेसन आयो। सुरुको पेनेट्रेसनमा नभए पनि रिटेस्ट गर्न जान्छ नि बजार, रिटेस्ट गर्दा ब्रेक गर्न नसक्नु, क्लियर कट ब्रेकडाउन दिएर तलतिर झर्नु, झन् भोलि बढी ब्रेकडाउन हुँदै गर्दाखेरि बढी यो ब्रेकडाउन हुँदै गर्दाखेरि बढी भोल्युम आउनुको पनि मिनिङ छ। जतिले यहाँ किनेका थिए उनीहरूको स्टप लस हुनु हो, यो स्टप लस भएको छ। यो तलको सपोर्टसम्म बजारले आएर लिक्विडिटी लिने सम्भावना बढी भनेर बुझ्न पर्यो। अब short term indicator 5 days MA Heikin Ashi सबैले दिने भनेको सेलिङ इन्डिकेसन नै हो। हेरेर हामी टाइम वेस्ट नगरौँ, भिडियो यसै पनि अलिकति लामो भइसकेको छ। हामी डाइरेक्ट अब हामी सेक्टरको अवस्था के छ तर्फ जान्छौँ। भोलि बजार सम्हालिन्छ 2730को एरियातिर भने यस हामी हेर्छौँ फेरि पनि मजाले डिटेलमा इन्डिकेटरको के कस्तो अवस्था छ, होइन भने अब जहिले मेजर सपोर्टमा अथवा जब इन्डिकेटर हेर्न नेसेसरी हुन्छ हामी त्यति बेला हेर्छौँ है। ल ठिक छ, डेभलपमेन्ट ब्याङ्क आज अलिकति सकारात्मक छ, म्युचुअल फन्ड हल्का केही 0.01, अब के सकारात्मक भन्ने यसलाई। ट्रेडिङ इन्डेक्स पनि अलिकति बिबिसीले गर्दाखेरि उडेको अवस्था छ भने नर्मल छ। हिजो पनि हेर्ने भने बजारमा सुरुदेखि नै बिबिसीले अलिअलि मार्केटलाई म्यानिपुलेट गर्न खोजेको अवस्था हामीले देखिरहेका थियौँ। बिबिसीले गर्दाखेरि इन्डेक्समा फ्लक्चुएसन हामीले देखिरहेको अवस्था थियो होइन। सो अब अल्टिमेटली आज पनि ट्रेडिङ सेक्टर अलिअलि बढेको छ। एउटा सेक्टर स्पेसिफिकली त्यो पनि ट्रेडिङमा पनि बिबिसीले तान्दैछ भन्ने त त्यो फेक हो भनेर त प्रश्न बुझ्न परि नै हाल्यो। ल ठिक छ, अरू हेर्ने हो भने होटेल एन्ड टुरिज्म, हाइड्रो पावरमा म्यासिभ गिरावट, म्यानुफ्याक्चरिङमा म्यासिभ गिरावट हामीले देख्न सक्छौँ। अब यो भनेको रिलायन्सहरूकै अब मुख्य कुरा भयो होइन। यहाँनिर म्यानुफ्याक्चरिङमा पनि के छ त आज गिरावट हुनेमा हेर्ने हो भने ए पिसिआइएल भयो, अब यी कम्पनीहरूको प्रफिट बुकिङ चल्दैछ, जुन आइपिओहरूले गर्दा बढेको थियो तिनीमा गिरावट छ भनेपछि यसै पनि इन्डेक्सलाई भार पर्ने भयो। अर्को हाइड्रोको लगभग लगभग म्याक्सिमम् हाइड्रोहरूको होइन, जुन अब आजभन्दा 2-3 कति 3 वर्ष अगाडि आइपिओहरू म्यासिभली बाढी जसरी ल्याइएको थियो, अब त्यो बाढी जसरी ल्याइएको आइपिओहरूमा ठुलो भेल त आउन बाँकी छ प्रोमोटर सेयरको अनलक। बजारले कसरी पचाउँछ त्यो प्रोमोटर सेयरको बाढीलाई त्यो पनि हेरौँ। त्यसैले हाइड्रोमा पनि अलिकति सिनारियो चाहिँ गाह्रै देखिँदैछ है। अहिले चाहिँ प्रफिट बुकिङ म्यासिभली चलेको, सप्लाई म्यासिभली इन्क्रिज भएको देख्न सक्छौँ। अब हाई क्याप सेक्टरमा यो लेभलको सप्लाई आउँछ भने त्यसलाई पचाउनको लागि त डिमान्ड क्रिएसन हुनु पऱ्यो नि त, डिमान्ड छैन। त्यही हो मुख्य प्रब्लमै त्यही हो। अहिले यहीँनिर पनि ब्रेकआउट दिए तापनि प्रपोर्सन त राम्रो थियो, 50%को प्रपोर्सन थियो, तर भोल्युम कमजोर थियो। यहाँ पनि चर्चा गरेका थियौँ, म्यासिभली तलतिर झरिरहेको अवस्था छ, झर्न दिने बेला हो भन्छु म। यो सपोर्ट पनि तोडेर झरिसकेको हुनाले मोमेन्टम एकदमै बेरिस छ भन्ने यो कन्फर्मेसन हो। सो फल हुन दिउँ होइन, एग्रेसिभ तलसम्म आइसकेपछि चाहिँ हामीले हेर्न सकिन्छ। अहिले हाइड्रो पनि किन्ने खालको अवस्था देखिन छ भने पनि यो ब्रेकडाउन पछि त सेलिङको इन्डिकेसन हामीले देख्न सक्छौँ। एउटा भनेको यो एरिया छ नि, यो लिक्विडिटी लिएको मैले यहाँनिर एउटा ब्लक बनाउँछु है त, यहाँनिर छ। यो ब्लकमा चाहिँ बजारले अलिकति रियाक्ट गर्न सक्छ कि भन्ने हो, हल्का फल भएपछि, किनभने लिक्विडिटी लिएको एरिया छ, अलिकति बिल्डअप क्रिएट गरेको एरिया हो, लिक्विडिटी खेलेको एरिया हो, कन्फ्लुएन्सको एरिया हो। सो यो एरियामा पनि अलिकति रियाक्सन आउन सक्छ होइन। यो एरियामा यस्तो अलिअलि डोजी क्यान्डल फर्मेसन हुन सक्ने, अलिअलि ह्यामर क्यान्डल फर्मेसन हुने होइन, त्यो खालको सिनेरियो देखिन्छ। अथवा भनौँ सर्ट टाइम फ्रेममा चाहिँ हामीले हायर हाईको फर्मेसन देख्छौँ भने यस हामी बाइङको लागि हेर्छौँ, नत्र भने अहिलेको लागि जुन तरिकाले डबल टप लगाएर बजार तलतिर झरेको अवस्था छ होइन, जुन तरिकाको पेनिट्रेसन पछि लिक्विडिटी स्विप गरेर बजार तलतिर झरेको अवस्था छ, जुन तरिकाको कमजोर स्ट्रेन्थका होइन साथ माथितिर गएर पेनिट्रेसन पछि झरेको अवस्था छ, त्यो हेर्दाखेरि चाहिँ हतारमा इन्ट्री गर्नु एकदमै रिस्की भनेर बुझ्न सकिन्छ है। अहिलेको सिनेरियोबाट के छ डेभलपमेन्ट ब्याङ्कको अहिलेको अवस्था हेर्ने हो भने यो सम्हालिन प्रयासमा छ तर सकेको छैन। जस्तो हिजोसम्म नेप्सेको अवस्था यस्तै थियो, अहिले डेभलपमेन्ट ब्याङ्कमा यस्तै छ, ठिक छ, अलिकति सम्हालिन खोज्दैछ, भोल्युम राम्रो छ, कम्पेरिटिभली भोल्युममा म्यासिभ गिरावट हामीले देखिरहेका छौँ, जुन तरिकाले हामीले अरू सेक्टरमा ओभरअल इन्डेक्समा देखिरहेका छौँ। सो अलिकति सकारात्मक हुन सकियो, तर ब्रेकडाउन हुन्छ भने पर्खेर बस्नुपर्ने खालको सिनारियो होइन, बरु बेचेर अहिले पनि ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्ने स्ट्राटेजी चाहिँ बढी बेटर हुन्छ जस्तो लाग्छ सर्ट टर्म पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दाखेरि। अहिले हामी सर्ट टर्म नै हौँ, अहिले मिड टर्मको लागि हेर्नु जरुरी नै छैन। बजार म्यासिभ गिरावट म्यासिभ बेरिस छ भने होइन, एउटा यस्तो हुन्छ क्या, कहिलेकाहीँ उल्टो डिसिजन लिनुपर्छ भनेर हामीले भिडियोमा पनि चर्चा गर्छौँ, उल्टो लिने पनि बेला हुन्छ। अहिले त्यो बेला छैन, हामी चर्चा गर्छौँ त्यो किन्ने खालको बेला होइन हुन्छ नि, एउटा म्यासिभली ओभरअल मान्छे डराउँदै गर्दाखेरि पनि होइन भित्री केही सकारात्मक हुन्छ कि, त्यतिखेर त्यो नघट्नुपर्ने ठाउँमा गिरावट भइरहेको हुन्छ भने अहिले त नघट्नुपर्ने ठाउँको गिरावट जस्तो लाग्दैन। यो चाहिँ अब एउटा भनेको थियो ब्रेकडाउन पछिको फल भनेको त स्ट्रेन्थ लिनको लागि बजार तल झर्दैछ, अलि नै तल झर्न सक्छ, त्यो हिसाबले हामीले हेर्नु पऱ्यो। अलिअलि स्पाइक हुन्छ भने पनि नर्मल हो, एकदमै नर्मल हो, त्यसरी हेर्न पऱ्यो है त। भोलि 2730तिर अलिकति ग्रिन क्यान्डल फर्मेसन हुने बित्तिकै ओहो रिभर्सल भनेर हामी होइन एग्रेसिभली बाइङको लागि जान चाहिँ अलिकति रिस्की हुन्छ है, त्यसरी पनि हेर्न चाहिँ पऱ्यो। ल ठिक छ, अब हामी यही छ सेक्टरमा पनि त्यस्तो स्पेसिफिक छैन कुनै पनि, म्यानुफ्याक्चरिङको पनि आइपिओहरूको अघि नै हामी चर्चा गरिरहनु। आइपिओहरूको स्टकहरूमा स्ट्राटेजी के हो त भन्दाखेरि मेजर भोल्युम आएको अर्को दिन हामीले सेल गर्ने होइन। पिसिआरको दिन पनि चर्चा गरेका थियौँ, यहाँनिर मेजर भोल्युम आयो अर्को दिन सेल गऱ्यौँ। एसआइपिडीमा के भयो, एसआइपिडीमा त त्यही दिन नै सप्लाई आयो सायद होइन, मेजर भोल्युम आएको दिन नै गिरावट भयो जस्तो लाग्छ मलाई। मेजर भोल्युम आयो, फल भयो इन्ट्राडेमा, यो भनेको सुटिङ स्टार झनै कन्फर्मेसन आज बेच्ने दिन थियो यहाँनिर होइन, हजारको एरियामा यसलाई किन्न सकिन्छ। यो तलतिर आउँछ भने हामीले अलिकति तल हेर्न सकियो यसलाई, त्यो फलक स्ट्राटेजी भयो। तर होइन अलि तल 650 600तिरको लाइनमा आउँछ भने यस हामीले हेर्न सक्छौँ एसआइपिडीलाई पनि। तर अहिलेको लागि सेलिङको स्ट्राटेजी भयो, आइपिओ परेको छ भने बेच्नको लागि हामीले हेर्न सक्छौँ, भोल्युम एग्रेसिभ छ, त्यसरी हेर्नु होला है त। आइपिओको जुनसुकै स्टकहरू। अर्को कुन छ एउटा, अर्को सप्लाई यसमा आएको छैन होइन, रिज लाइनमा सप्लाई अहिलेसम्म आएको छैन। ठिक छ, सरी अर्को कम्पनी चाहिँ रहेछ, यसमा त सप्लाई आएर पनि तल झरिसक्यो। अर्को एउटा कम्पनी छ होइन आइपिओको, कुन चाहिँ छ त्यसमा पनि जुनसुकै आइपिओको भए पनि जब म्यासिभ भोल्युम आउँछ त्यसको अर्को दिन हामीले सेलिङ, यहाँ पनि के हो म्यासिभ भोल्युममा अर्को दिन यो सुटिङ स्टार क्यान्डल फर्मेसन गर्यो, इन्ट्राडे हाई ग्रेड गरेर तलतिर झऱ्यो। सो यस्तो खालको सेटअप फर्मेसन हुन्छ भने आइपिओ बेच्न पऱ्यो, हाई भोल्युम आएपछि आइपिओ बेच्न पऱ्यो कि, त्यसरी हेर्न पऱ्यो है त। स्ट्राटेजी सिम्पल छ। ल अब हामी एकचोटि कमेन्ट्सतर्फ जाउँ, के छ त सिनारियो, कमेन्ट्समा के कमेन्ट गर्नुभएको छ, हामी टप कमेन्ट्समा जान्छौँ है त। अघिल्लो भिडियोको टप कमेन्ट हेर्छौँ र त्योभन्दा अगाडि एउटा चर्चा गरि नै हेरौँ। आज हाम्रो 16 गते भोलिसम्मको लागि 40% जुन हामीले अफर ल्याएका छौँ त्यो एक्सटेन्ड चाहिँ भोलिसम्मको लागि गरिएको छ। सो यो बेस्ट टाइम हुनसक्छ रिन्यू गर्नको लागि, पहिले सब्सक्राइब गर्नुभएको छ भने अथवा फ्रेस बाई गर्ने स्ट्राट होइन प्लान गर्नुभएको थियो भने पनि यो अहिलेको 40%को अफर चल्दै गर्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ है। Mind profit promo code use गर्नुहोस् र 40% अफ पाउनुहुन्छ। स्मार्ट चार्ट मेरो सजेसन लिनुहुन्छ भने स्मार्ट चार्ट चाहिँ ट्रेडिङको लागि एकदमै युजफुल हुन्छ, ओभरअल एनालाइसिस गर्नको लागि, डिसिजन मेकिङको लागि होइन, अरू फन्डामेन्टली हामीले हेर्नको लागि, एउटा वे अफ एनालाइसिस गर्नको लागि स्मार्ट एनालिटिक्स भयो भने ओभरअल हामीले सर्ट टर्म ट्रेडिङको लागि स्मार्ट चार्ट्स एकदमै युजफुल हुन्छ। सो एकचोटि चेकआउट गर्नुहोस्, यहाँनिर लिङ्क रहेको छ होइन, यहाँनिर ट्युटोरियल पनि छ केही होइन, हजुरलाई अब यो सब्सक्राइब गर्दै गर्दा अलिकति केही समस्या हुन्छ भने यहाँनिर यो लिङ्कमा गएर पनि हजुरले हेर्न सक्नुहुन्छ, ट्युटोरियल छ है त, त्यसरी हेर्न सकियो। ल ठिक छ। र आइओएसको एपमा चाहिँ अहिले अलिकति प्रब्लम आएको रहेछ, सो त्यो पनि केही समयमा फिक्स भइहाल्छ है त। ल पिसिआईले डुबायो सर 1100को बाई छ हजार 100 कित्ता भन्नुभएको छ, 1100मा हजुरले 100 कित्ता किन्नुभयो, पिसिआइएलले डुबायो भन्नुभएको छ। यस्तै हो, 1100मा किन्नु भएको छ, यहाँनिर किन्नु भएको छ, हल्का हल्का पछि रिकभर हुन सक्छ, तर अब खातामा सेयर आउँदैन क्या, समस्या त्यही त हो नि। खातामा सेयर आउँदासम्म त अब तपाईँलाई घाटा भइसक्यो है। अब हजुरले अस्ति किन्नु भएको होला, यहाँनिर किन्नु भएको होला सायद, यो दिन भोल्युम ठिकठाक नै थियो, ठिकै थियो, यो दिन किन्नु भएन, यो दिन किन्नु भयो होला 1100मा, अनि यो फलतिर चाहिँ अब यो दिन 1100मा किन्नु भयो भने तपाईँलाई 10% 12%को गिरावट भइसकेको छ अहिले, अराउन्ड 20सम्म चाहिँ जान सक्ला, त्योभन्दा बढी खालको चाहिँ देखिँदैन। यो एरियाबाट, यो सपोर्टबाट चाहिँ मार्केटले अलिकति बाउन्स दिन सक्छ, ब्रेक इभनमा बेच्ने मौका चाहिँ दिन सक्छ। तर पाल्पा सिमेन्ट त्यस्तो एग्रेसिभली जुन तरिकाले अरू स्टक माथितिर पुगेका छन् त्यो लेभलको माथि पुग्ने खालको देखिँदैन। अरू पनि सिमेन्ट कम्पनीहरू हेर्ने हो भने छैन, 1200मा छन् त, अरू कहाँ छन्? सर्वोत्तम छ 1200मा छैन, 700-800मा छ। शिवम कतिमा छ? त्यही 700 आसपासमा छ होइन। जिसिआल त झन् कममा छ। भनेपछि पाल्पा सिमेन्टलाई पनि हामीले त्यसकै प्राइसको रेन्जमा हेर्ने हो भने 800-900मा ट्रेड हुने खालको स्टक हो, त्यही अनुसारले हेर्न पऱ्यो है त। यसलाई अब ढिलो चाँडो अब सल्टाउँदा ठिकै हुन्छ जस्तो लाग्छ मलाई, कि त अलिकति तल किन्दा भयो। बाइङको लागि मैले रिकमेन्ड गरिनँ। अप्परलाई चाहिँ हामीले हेर्न सक्छौँ बाइङको लागि। अस्ति पनि हामीले वाचलिस्टमा राखेको कम्पनी हो, मेजर सपोर्टमा आउँदै गर्दाखेरि अप्परलाई बाइङको लागि हेर्न सक्छौँ। कहाँ हो त मेजर सपोर्ट भन्यो भने यही 200मा किन्ने, ठ्याक्कै 2830तिरको एरियातिर हल्का बाउन्स आउँछ भने हामीले स्पाइकमा 3-4 दिनमा होइन यो बेचेर निस्किने मौका पाउन सक्छौँ होइन। धेरै नभए पनि कमसेकम 3-4% त एटलिस्ट खान पाइयो नि त। मार्केट घट्दै गर्दाखेरि किन्ने स्टक भनेको चाहिँ पिओसी फर्मेसन भएका स्टकहरू हुन्। कन्फ्लुएन्स, पिओसी भनेको के हो त? पोइन्ट अफ कन्फ्लुएन्स, जहाँनिर हामीले एउटा सपोर्ट मात्रै हेर्छौँ नि, जस्तो यो सपोर्टको एरिया पनि छ, यो च्यानलको पनि एउटा मेजर सपोर्टको रेन्जै नै हो, किनभने डबल टच छ, ट्रिपल टचको अहिलेको एरियामा छौँ हामी। एकचोटि फिबोनाचीबाट पनि हेर्ने हो भने यहाँबाटको के छ ओभरअल स्पाइकको हेर्ने हो भने यो रेन्ज भनेको चाहिँ हाम्रो लगभग 61%को एरिया, 61% रिट्रेसमेन्ट भनेको एकदमै बियरिसमा पनि एउटा बाउन्सको म्यासिभ प्रोबेबिलिटी बोकेको रिट्रेसमेन्ट लेभल। त्यो हिसाबले 200को रेन्ज होइन, 197, 98 यो एरियातिरबाट हल्का बाउन्स हुन सक्ने पोटेन्सियल छ। सो त्यो एरियामा हामीले थाहा सकियो 200 कम्पनी हो, अब 10 रुपियाँ बढ्यो भने पनि 5% त आइ नै हाल्यो होइन। बजार घट्दै गर्दाखेरि पनि कमाउने स्ट्राटेजी हो क्या यो भनेको चाहिँ, त्यसरी हेर्न सकिन्छ। यसलाई वाचलिस्टमा राख्न सकियो होइन, बाइङ रिकमेन्डेसन होइन, वाचलिस्टमा राखेर हेर्न चाहिँ सक्नुहुन्छ। एसकेएचएल बाई कहिलेबाट हेर्न सकिन्छ? 38को रिट्रेसमेन्टबाट फर्केला त भन्नुभएको छ। एसकेएचएलको के छ त होइन, सूर्यकुण्ड हाइड्रो पनि माथिसम्म पुग्यो होइन, त्यसपछि 2000को लेभल टच गरेर झरेको छ। यो त एग्रेसिभ माथि पुर्याइएको थियो स्टकलाई र 38%को लेभलबाट यस्तो म चाहिँ के भन्छु भने अब यस्तो आज चाहिँ यस्तो अब डोजी क्यान्डल फर्मेसन हुन खोजेको अवस्था छ अल्टिमेटली होइन। अब यसमा अगाडि भोल्युम आएको भनेको पनि सिधै हाम्रो अलिअलि भोल्युम भनेको चाहिँ हाम्रो यो दिन आएको रहेछ होइन, 22 अप्रिलमा चाहिँ 1600 भन्दा माथितिर गयो 1800को रेन्जमा। त्यसपछि सो प्राइस एक्सन अब यस्तो हुन्छ कि यसमा हामीसँग प्रिभियस डाटा हुँदैन होइन, प्राइसको योभन्दा अगाडि लगानीकर्ता कहाँनिर चाहिँ अलिकति झुम्मेको अवस्था थियो भनेर। तर पनि सुरुमा कुन लेभलमा सप्लाई आउन सुरु गरेको थियो त भन्दा सुरुमा 7000 किताको होइन, जुन कम सप्लाई भित्रको पनि म्यासिभ सप्लाई हेर्ने हो भने चाहिँ हाम्रो यो दिन छ 7000 किता आएको भनेको 20 अप्रिलमा, भनेको लगानीकर्ताले 1200 भन्दा माथि गइसकेपछि चाहिँ बेच्न खोजेको खालको सिनारियो देखिन्छ। यो एरियाबाट हल्का लिक्विडिटी हामीले देखेका थियौँ भनेपछि यही एरियातिर 1200 1300को रेन्जबाट चाहिँ हल्का केही पोटेन्सियल हामीले देख्न सक्छौँ, तर अहिले नै रिभर्सल भनेर भनिहाल्न सक्ने अवस्था छैन। तत्कालको लागि वेट नै गर्नुहोस्, अहिलेको लागि पर्खिँदा नै बेटर हुन्छ। आरआई फर्मेसन हुन्छ होइन आवरलीमा भने यस हामीले बाइङको लागि हेर्छौँ, माहौल ठिक छैन क्या, माहौल ठिक छ भने यस हामीले बाइङको लागि हेर्न सक्थ्यौँ, तर माहौल ठिक नभएको रिजनले गर्दाखेरि अहिलेको लागि पर्खिँदा बेटर हुन्छ। एसकेएचएल 1270 आसपासमा किनेको छु, धेरै घटिसक्यो, के गर्ने होला? एसकेएचएल 1200मा किन्नु भएको छ, कतिमा 900 1000 कतिमा झरेको छ जस्तो लाग्यो होइन। सुपर खुदी त एसकेएचएलको के छ अहिलेको अवस्था? 900मा आइसकेको छ। ओ my God भन्ने भयो नि त। अब स्टपलस गर्नु पऱ्यो, यस्तो बेलामा स्टपलस गर्नु पऱ्यो, हामीसँग पुरानो प्राइस हिस्ट्री हुँदैन। अहिलेको माहौल बिग्रिँदै गर्दाखेरि यस्तो सपोर्ट भत्किँदै गर्दाखेरि यहाँनिर 1080मा एउटा सेलिङ अपर्च्युनिटी थियो, तपाईँले 1200मा किन किन्नुभयो? खासमा त किन्ने खालको सेटअपै छैन यहाँनिर। 1267 भनेपछि यो एरियातिर किन्नु भएको छ होइन, माथि किन्नु भयो भने ठिक छ, यो ब्रेकडाउनमा सेलिङ थियो होइन भने यो दिन त किन्ने खालको मोमेन्टम नै होइन, यो स्पाइकमा त पुग्दै पुगेन भनेपछि यो एरियामा त ब्रेकडाउन छ, क्लियर कट डिसिप्लिन फलो गर्दा बेटर हुन्छ है। यो भनेको हाई रिस्क हाई रिवार्ड स्टकहरू हुन् क्या, माथि किनेर यसलाई बेचेर पछि खान्छु भन्न थालियो भने 1-2 वर्ष पनि लाग्न सक्छ। त्यो हिसाबले हेर्नु पऱ्यो, पैसा फस्नु भएन कि हामीले चर्चा गर्छौँ नि, क्यापिटल बच्नु पऱ्यो, बल भयो भने पो क्रिकेट खेल्ने त, बलै भएन भने कसरी खेल्ने, त्यो कुरामा ध्यान दिनु होला। एचआरएल कहाँसम्म फल हुने होला भन्नुभएको छ। एचआरएल अहिले नै बाउन्स लिने खालको सिनारियो त छँदै छैन नि, हेर्नु अहिले पर्ख्यौँ अलिकति ठिक छ, अलिकति सपोर्ट मेन्टेन गर्न खोजिरहेको छ 680को लेभलमा, अलिकति रिस्क लिने भने यो एरियातिर हेर्न सकियो, तर पेनेट्रेसन हुन्छ जस्तो लाग्छ 650तिरको एरियामा, 650देखि 80को पार्सियली एकदमै एग्रेसिभली फुल्ली पोर्टफोलियो होइन, जति अमाउन्ट छ हजुरको त्यसको फुल्ली इन्भेस्ट गरि नहाल्नुहोस्, अलिअलि पार्सियली 20-30% गर्दा भयो नि त होइन, 20-30% गऱ्यो प्रफिट हेर्नु इन्क्रिज हुन्छ भने प्रफिट बुक गर्न भइहाल्यो, होइन भने अब डब्लुसिसी मेन्टेन गर्नको लागि हुन्छ, त्यसैले हेर्नु होला। तर भोल्युम एकदमै कमजोर छ, स्ट्रेन्थ छैन, सो स्ट्रेन्थ नहुँदाखेरि त वेट गर्दा पनि भयो, गयो जान्छ त, ल बढी गयो 10% जाला भइहाल्यो त, एक दिनपछि किन्दा भइहाल्यो त। त्यसरी हेर्नु, म चाहिँ त्यही भन्छु कि माहौलले वेट एन्ड वाच भन्दैछ भने इगोमा आएर हामीले ट्रेड गर्नु हुँदैन। एसकेएचएलमा धेरै लस भयो, डब्लुसिसी कहाँबाट घटाउँदा ठिक हुन्छ? डब्लुसिसी घटाउने खालको स्टक हो जस्तो लाग्दैन मलाई एसकेएचएल अहिले तत्कालको लागि चाहिँ अलिकति फल हुनसक्छ। माहौल यस्तो, माहौल सकारात्मक छ र सेटअप स्टक झर्दैछ भने यस हामीले डब्लुसिसीको अपर्च्युनिटी हेर्छौँ, माहौल नेगेटिभ छ भने डब्लुसिसी भन्दा पनि स्टप लसलाई प्रायोरिटाइज गर्नुपर्ने हुन्छ, त्यसरी हेर्नु पऱ्यो। यो बाउन्स दिने कतिमा सम्भावना छ? स्मार्ट चार्टमा सपोर्ट रेसिस्टेन्स देखाएन भन्नुभएको छ, यसमा त उ नै छैन नि त, कहाँनिर चाहिँ प्राइसको योभन्दा अगाडि लगानीकर्ताले कुन यहाँसम्म त अब आइपिओको सर्किटै लागिरहेको अवस्था थियो, कुन एरियामा लगानीकर्ताको प्राइसको रियाक्सन आयो त भन्दा यही त थियो। सुरुको दिन 10 अप्रिलमा 900 1000को प्राइसमा रेन्जमा गइसकेपछि त सप्लाई आएको थियो, 50,000 किता कारोबार भएको थियो। यहाँबाट अब अपरेटरले उडायो होइन, सिम्पल 20-30% उडाउने, 20%को रिट्रेसमेन्टमा 10%को प्रफिट बच्ने भयो, त्यही त हो स्ट्राटेजी। 30% उड्यो होइन, नर्मल्ली पनि हरेकमा त्यस्तै हुन्छ क्या, ब्याकटेस्ट गरेर हेर्नुहोस्, हरेक कम्पनी त्यस्तो उड्छ भने 30% उड्छ, 20% घट्दाखेरि 10%को मार्जिन अपरेटरलाई बच्छ म्याक्सिमम् अफ the केसमा। यहाँ पनि भएको त्यही नै छ।
अब मजाले यहाँनिर सप्लाई दिएर मजाको यस्तो खालको यहाँ हेर्नु न, क्यास फ्लोको स्ट्राटेजीले यस्तो बेच्ने अवसर थियो, मजा 3-4 दिनसम्म एउटै प्राइसले रिजेक्ट गर्छ भने हामीले सेल गर्छौँ। अब सेल गर्ने बेलामा बाई गर्नुभएको छ होइन, यस्तो कुराहरूलाई जर्नल गर्नु पऱ्यो सो that अर्को पालि चाहिँ अब मिस्टेक नहोस् भनेर। अहिलेको लागि त अब ठिकै छ, हल्का बाउन्स अब यही हो एउटा एरिया भनेको 1000तिरको आसपासतिरबाट हल्का बाउन्स दिन सक्छ, यही 1150सम्म यो एरियासम्मको अपेक्षा राख्न सक्यो, किनभने यो जुन अस्तिको सपोर्ट छ अहिले त्यही एरिया रेसिस्टेन्स हुन्छ है। सो 1180को मेजर टार्गेट राखेर अहिलेको लागि अब केही डब्लुसिसी मेन्टेन गर्दा पनि भयो, तर मैले रिकमेन्ड चाहिँ गर्दिनँ यसलाई अहिलेको लागि बाइङको लागि हेर्नको लागि। सोलु सेल कि बाई होला, कतिसम्म जान सक्छ भन्नुभएको छ। के छ त सोलु हाइड्रोको अहिलेको अवस्था? हाइड्रोभरिको सबैभन्दा म्यासिभ क्यापिटलाइजेसन भएको स्टक अहिले अलि अस्तिको फलपछि एउटा अपरेटरले उडाएर माथितिर सप्लाई मजाले दिएर ब्रेकडाउन किन्ने खालको बेला। अब ट्रेन्डलाई हेर्ने हो भने यस अलिकति देख्न सकिन्छ, कन्फिडेन्स क्रिएट हुन खोजेको छ 700मा होइन। आज पनि इन्ट्राडेमा अलिकति रियाक्सन आयो, ठिकठाक बुझ्न सकिन्छ, तर रिकमेन्डेड होइन। रिस्क लिन चाहनुहुन्छ भने यस हामीले 700को आसपासमा लिन सकियो, 10%को पोटेन्सियल अझै पनि छ, तर मैले चाहिँ रिकमेन्ड गरिनँ, माहौल अलिकति होइन एग्रेसिभ हुने खालको सिनेरियो छैन, त्यसरी हेर्न पर्यो। अब यो एरियाबाट बाउन्स हुन्छ भने त हाम्रो टार्गेटै नै हो होइन, बाउन्स भएर 850 60 पुग्छ भने त बेच्दा भयो, सिम्पल, त्यसरी हेर्न पर्यो है त। एसआइपिडीको शिखर पावरमा आज सेलिङ आयो, राम्रो छैन, इपिएस माइनसमा छ, भाइ टार्गेट 600 700मा छ, यस मेरो पनि त्यही नै हो, 600 700मै हो। By the way thank you for the video भन्नुभएको छ, एकदमै धन्यवाद। हिजो चाहिँ मैले भिडियो ल्याउन पाइनँ होइन, मैले तर हजुरहरूलाई जानकारी पनि गरिसकेको छु। अब एक महिना चाहिँ भिडियोमा अलिअलि डिस्टर्बेन्स हुन्छ है, कहिलेकाहीँ भिडियो लेट हुने, जस्तो आज पनि लेट भएको छ होइन, अनि भिडियो मिस हुने चान्स चाहिँ अलिकति धेरै छ यो एक महिनाको लागि चाहिँ। अब हरेक त्यो एभ्री डे नै अब कम्युनिटी पोस्टमा पनि अलिकति गाह्रै हुन्छ, सो मैले एज अ होल नै होइन हजुरलाई मैले पहिल्यै जानकारी गराइहालेँ, अलिकति डिस्टर्बेन्स चाहिँ हुन्छ है यो 1 मन्थ। पिसिआर बाई गरे आज 150 किता 1100मा, यो कम्पनी एनालाइसिस गर्यो म अरू सिमेन्ट कम्पनीभन्दा धेरै ठिक छ। अब लस हुन्छ भने डब्लुसिसी घटाउनुको लागि पैसा छ मसँग भने कतिमा पुग्दा डब्लुसिसी? अहिलेको लागि डब्लुसिसी घटाउनुतर्फ नलाग्नुहोस्। पिसिआरको हामीले अघि नै चर्चा गरिसकेका छौँ, अहिले वेट गर्ने बेला हो, पर्खिँदा भयो। पिसिआर अब कहाँबाट, ल पिसिआरको हामीले चर्चा गरिसकेका छौँ है। कम्पनी ठिक हो भन्दाखेरि मलाई त्यस्तो ओहो यो कम्पनीमा चाहिँ इन्भेस्ट गरौँ जस्तो लागेको कम्पनी होइन, टेक्निकल्ली हेर्ने हो, सर्ट टर्मको ट्रेडिङ अपर्च्युनिटी पाउन सकिन्छ, लङ टर्म सोचेर अहिले हेर्ने स्टक चाहिँ हो जस्तो लागेन। एचआरएल बाइङ चाहिँ प्लिज सर, एचएफआइएन 1400 बाइङ छ, के 1400मा जाने चान्स छ? म त देख्दिनँ। एचएफआइएन 1400मा अब यस्तो केही समयपछि जान सक्छ, त्यो एउटा फरक कुरा भयो होइन, तर तत्कालै बाउन्स गरिहाल्ने, भोलिदेखि नै उड्ने त्यो खालको सिनारी देखिँदैन। यहाँनिर आएर मजाले अलिकति केही लिक्विडिटी लिएर होइन 800 900को एरियातिरबाट अनि पेनिट्रेसन हुन्छ भने 700 यो एरियातिरबाट चाहिँ बाउन्स लिएर पछि जान सक्ने कुरा भयो। अहिलेको अहिले भोलिबाटै उड्ने त्यो खालको सिनारी देखिँदैन। स्टपलस गर्दाखेरि पनि ठिकठाक नै हुन्छ, होइन भने होल्ड गर्नु पऱ्यो केही समयलाई। आरएनएललाई एड गर्न कस्तो होला? 450को रेन्जभन्दा तल आउने कतिको प्रोभाबिलिटी देख्नुहुन्छ वेट गर्नको लागि भन्नुभएको छ। एकचोटि हामी के छ त आरएनएलआईतर्फ गइहालौँ। हाम्रो reliable Nepal life insurance, life insurance कम्पनीहरू चाहिँ एकदम मेजर सपोर्टमा रहेका छन्। सो अहिले नेप्से एग्रेसिभली झर्दै गर्दा यिनीहरू नझर्नु कारण के हो त? स्टकको मेजर सपोर्टमा छन्। सो किन्ने प्लानमा छौँ भने चाहिँ यस्तो स्टकहरू लाइफ इन्सुरेन्समा त सिएलआई हेर्न सकिन्छ, आइएलआई हेर्न सकिन्छ, आरएनएलआई हेर्न सकिन्छ, एसएनएलआई, सबै जसो लाइफ इन्सुरेन्सका मेजर मेजर स्टकहरू चाहिँ राम्रै सपोर्टमा रहेका छन्। के छ नेपाल लाइफ इन्सुरेन्सको अवस्था पनि के छ यिनीहरू? एनएलआइसिएल त रहेन, यो त लाइफ इन्सुरेन्समा पनि अब साइडवेजभित्र परेको स्टक भयो होइन। यस्तो लाइफ इन्सुरेन्सभित्रको यस्तो मेजर सपोर्टमा भएको स्टकहरूलाई चाहिँ अलिअलि एकुमुलेट गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ है त। अब नेपाल लाइफ इन्सुरेन्स यिनीहरू त राम्रै हो नि त, त्यो हिसाबले हेर्न सक्यो। एससिबिबिएल डब्लुसिसी 1520को छ, के गर्ने भन्नुभएको छ। एससिबिबिएल 1520को सालपा 1520मा किन्नु भएको छ, 1300मा झरेको अवस्था छ, के गर्ने? ब्रेकडाउन दिएर तलतिर झर्छ भने हाम्रो स्ट्राटेजीले के भन्छ? सेल गर्ने। अनि स्ट्राटेजीलाई डिसिप्लिन फलो गर्ने भने अब सेल गर्नु पऱ्यो, होइन भने वेट गर्नु पऱ्यो। 1320लाई दुईवटा अप्सन भयो होइन, तर 1100सम्म जान सक्छ है। सो अलिकति ख्याल चाहिँ गर्नु होला, वेट गरेर बस्नु मिल्दैन कि आइपिओमा माथि उडेको कम्पनी किनेपछि त्यही तरिकाले बेच्न पऱ्यो होइन। अब त्यो तरिकाले बेच्न कन्फिडेन्स आउँदैन, बेच्न अलिकति गाह्रो पर्छ होइन, त्यो मनले मान्दैन भने अभोइड गर्नु पऱ्यो कि स्टकहरूलाई चाहिँ। त्यसैले त भन्छु म ओभर ट्रेडिङ नगरौँ, ओभर ट्रेडिङले अलिअलि अरू स्टकबाट आएको फाइदा पनि सबै एकैचोटि लान्छ, त्यसैले ख्याल गर्नु पऱ्यो। हिमालयन डिस्टिलरीको बारेमा त अब अघि नै अब हामीले अस्तिदेखि भिडियोमा चर्चा गरिरहेका छौँ एसडिएललाई। यो कम्पनी कस्तो हो भने अहिलेको लागि पर्खिने, वेट गर्ने खालको कम्पनी हो भन्छु म। जुन यहाँ यो अहिले भनेको छैनौँ हामीले, यो त 3 महिनादेखि चर्चा, यहीँदेखि चर्चा गर्दै आएको हो। यो त यो साइडवेजमा फसेको कम्पनी मलाई चाहिँ मनै पर्दैन, म कहिले पनि एउटा पनि ट्रेड गर्दिनँ। कुनै पनि कम्पनी साइडवेजमा छ, साइडवेजमा फस्या छ भने कि त साइडवेजको पनि तल्लो पोइन्ट हुन्छ नि, जस्तो यो एरिया छ साइडवेजको यो तल्लो पोइन्ट भनेको 1120को एरिया अथवा 1080 1100 यो एरियातिर हेर्न सक्यो। तर यो बिचमा हुँदै गर्दाखेरि चाहिँ अभोइड गर्दा नै बेटर। योभन्दा अरूमा देखिन्छ जतातिर ट्रेन्ड छ त्यतातिर जाने हो, ट्रेन्ड छैन भने क्यासमा बस्ने हो। एसडिएलमा अहिले केही पनि छैन, सो वेट गर्ने हो। फल हुन्छ भने अलिक तलतिर हेर्ने हो, नत्र अहिले अब हल्का बाउन्स लिन सक्छ, ठिक छ, यो मेजर सपोर्टमा छ, अलिकति लिक्विडिटी लिएला उड्ला, त्यो एउटा फरक कुरा भयो। तर हाई रिस्क भन्छु म, छैन, सेटअपै छैन यसमा। एसडिएललाई त मैले रिकमेन्ड गरिनँ। एसजेसिएलको के छ भन्नुभएको छ, एकचोटि हामी एसजेसिएलतर्फ गइहालौँ। के छ त सानजेनको अवस्था? यो ठिक छ, ठिकै छ, सपोर्टको लेभलमा आएको छ, भोल्युम पनि ठिकठाक छ, रिसेन्टली इन्क्रिज भएको छ, प्लेयरहरूको अलिअलि एक्टिभिटी हामीले देख्न सकिन्छ। मेजर सपोर्ट भनेको 290को पेनेट्रेसन अहिलेको माहौल हेर्दै गर्दा होरिजेन्टल सपोर्टमा 280को तिरको रेन्जलाई चाहिँ हामीले हेर्न सक्छौँ। सानजेनलाई पनि ठिकठाक नै छ, यो पनि राम्रै छ। अब नेटवर्क सेटवर्क हेर्न थाल्यो भने त हाइड्रो पावर कम्पनी त एउटा पनि किन्न लायक देखिँदैन, सबै नै ओभर प्राइस छन् होइन। तर कम्पेरिटिभली हेर्ने हो भने यसलाई हामीले 280तिरको रेन्जमा बाइङको लागि हेर्न सक्छौँ, मेजर सपोर्टको एरिया हो। सो एउटा त यो ट्रेन्डबाट बाउन्सको प्रोबेबिलिटी हाई छ होइन, यो एरियातिरबाट 290, एउटा भनेको 290 भन्दा तल आएपछि बिस्तारै किन्न सकिने खालको स्टक भन्छु म है। जस्तो अहिले बजार घट्दै गर्दा पनि के किन्ने भन्नुहुन्छ नि, एसजेसिएल, यसरी हामीले हेर्न सकियो बिस्तारै हेर्नको लागि चाहिँ। एसवाइपीको के छ त, एसवाइपीमा पनि होइन मजाको माथिसम्म उडाएर मजाले होइन सप्लाई आएको अवस्था छ। अहिले त एग्रेसिभ फल भइरहेको छ, रोकिने नाम लिएको अवस्था छैन। मेजर सप्लाई मेजर सपोर्ट रेन्जमा आएको छ, यहाँबाट चाहिँ हल्का बाउन्स हुनसक्छ है, मेजर सप्लाईमा आएको छ। सो 1370 80 यो एरियाबाट अलिकति ग्रिन फर्मेसन हुनसक्छ, तर त्यो ग्रिन फर्मेसनलाई हामीले बाउन्स ब्याकको रूपमा लिइहाल्न चाहिँ मिल्दैन सुरुवाती ग्रिनमा। त्यसमा हेर्नु पऱ्यो भोल्युम कतिको छ, कतिको स्ट्रेन्थ यहाँनिर ग्रिन फर्मेसन छ, त्यो हिसाबले यहाँनिर एउटा ग्रिन क्यान्डलको अपेक्षा राख्न सक्छौँ। अब यो एरियामा पनि 1370लाई पनि अलिकति रेस्पेक्ट नगरिकन एसवाई प्यानल तलतिर झर्छ भने चाहिँ बुझ्न पऱ्यो स्टकमा एग्रेसिभ एकदमै बेरिस छ, अभोइड गर्नु पऱ्यो, स्टप लस गर्नु पऱ्यो, त्यो हिसाबले हेर्नुपर्ने हुन्छ। आगामी दिनमा हामी चर्चा गर्छौँ, भोलि हामी चर्चा गर्छौँ है त एसवाई प्यानललाई। एसआइपिडी त सेलिङ भइ नै हाल्यो। एकेजेसिएलहरू भन्नुभएको छ, एकेजेसिएल एउटा हेरिहालौँ, के छ त एकेजेसिएलको अहिलेको अवस्था। एकेजेसिएलमा पनि यस्तो छ, यस्तो हेर्नुहोस्, एकेजेसिएललाई सिम्पल स्ट्राटेजी के हो, स्पाइक आउँछ, 400 भन्दा माथिको प्राइस पाउनुहुन्छ, बेच्नुहोस्, लोभ नगर्दा बेटर। यसले हामीलाई क्यासफ्लोको स्ट्राटेजीले पटक पटकसम्म बेच्ने अपर्च्युनिटी दिइसकेको छ। केही समयपछि 310 15 20मा आइसकेपछि चाहिँ होइन मैले त माथि 380मा किनेको थिएँ, 400मा किनेको थिएँ, के गर्ने होइन त्यो भनेर पछि त्यो किताबमा 80 रुपियाँ घाटा खाएर त्यो रिग्रेट बोक्नुभन्दा बरु बेचेर अनि होइन 410 15मा बेचेर बरु 430 पुगेर 15 रुपियाँ छुट्यो भन्ने रिग्रेट चाहिँ बढी बेटर हुन्छ। एउटा त त्यो जुन तल घटेपछि त डबल घट्दाखेरि डबल घाटा हुन्छ क्या, घट्दाखेरिको डबल घाटा यो क्यास फ्लोको स्ट्राटेजीमा हामीले भिडियोमा धेरै पटक चर्चा गरिसकेका छौँ है। माथि नबेचेर जुन घट्दाखेरिको तल बेच्दाखेरिको घाटाले जुन त्यो बिचको एउटा अपर्च्युनिटी कस्ट पनि त गयो होइन, त्यो जुन डबल अब मैले अब यहाँ बुझाउन थालेँ भने फेरि ढिला हुन्छ होइन, हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ। एउटा कुरा हामी गर्दैनौँ, सिम्पल के हो भने एकेजेसिएलमा स्पाइक हुन्छ, यस बेच्नको लागि हेर्नुहोस् 400को आसपास वरिपरि मात्रै पुग्छ, 400 भन्दा माथि पनि पर्ने, 400को आसपासमा पनि अहिले सेल गर्दा भयो। ब्रेकआउट हुन्छ भने यस हामी बाइङको लागि हेर्छौँ, तत्कालको लागि क्लियर कट सेलिङ अपर्च्युनिटी, मजाको सेलिङ अपर्च्युनिटी। यो पनि डिक्लाइनिङ फेजमा छ अहिलेको लागि। अब भोलि हल्का स्पाइक हुन्छ भने अराउन्ड यही एरियातिर हेर्दा भयो कि 380 85 90मै फाल्दा पनि ठिकै हुन्छ है, त्यसरी हेर्न पऱ्यो। होल्ड बाई भन्ने खालको सिनेरियो चाहिँ मैले देखिनँ मेरो हिसाबले, ब्रेकआउट भयो यस बाइङ त्यो हिसाबले। मेरो स्ट्राटेजी हो, हजुरको फरक स्ट्राटेजी हुनसक्छ, हजुरको स्ट्राटेजीले होल्ड गर्न चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ यस मजाले, तर होइन म भएको भए के गर्थेँ भन्ने हिसाबले हामी भिडियोमा चर्चा गर्छौँ, त्यो हिसाबले छ। बाई अथवा सेल गर्नुभन्दा अगाडि एकचोटि हजुरले सोही बेग्लै डिसिजन लिनु होला। डाइरेक्ट डिसिजन मेकिङको लागि चाहिँ होइन, भिडियोलाई चाहिँ अब डाइरेक्ट डिसिजन मेकिङको लागि चाहिँ भन्दा पनि एउटा एजुकेसनल पर्पजको लागि चाहिँ हेर्नु होला। ल र अब स्मार्ट वेल्थ प्रोलाई सब्सक्राइब गर्नको लागि चाहिँ आजकै दिन अब अन्तिम दिन भयो होइन, भोलि त अब लास्ट डे नै छ। सो हेर्न सक्नुहुन्छ तल, एकदमै युजफुल छ भन्छु म, टाइम एकदमै बच्छ, डिसिजन मेकिङको लागि फास्ट हुन्छ। केही स्टकहरू आएका छन् बाई सिग्नललाई, यिनीहरूलाई हामीले हेर्न सकियो होइन, कन्फ्लुएन्स गरेर भएको स्टकहरूलाई समात्न सकिन्छ। सो या ट्रेडरहरूको लागि त एकदम युजफुल हो। र अहिलेको 40% अफमा, त्यो पनि अहिले मात्र अफर होइन, mind profit promo code use गर्दाखेरि हामीले फ्युचरमा ल्याउने प्रोग्राम्सहरूमा पनि हजुरले अफ पाउनुहुन्छ। So that double win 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 situation हो। सो त्यसरी एकचोटि हेर्न सक्नुहुन्छ, तल लिङ्क रहेको छ, आज लास्ट दिन ग्र्याब गर्नु होला है त। अब एक्सटेन्ड हुँदैन, यो एक्सटेन्ड हुनुको रिजन पनि हामीले चर्चा गरिसकेका छौँ। रिन्यू गर्नको लागि साथीहरूले कमेन्ट गर्नुभएको थियो, तर मैले रिप्लाई दिनुभन्दा अगाडि नै एक्सपायर भयो। सो उहाँ साथीहरूको लागि भनेर स्पेसिफिकल्ली नै एक हप्ताको टाइमको लागि चाहिँ हामीले इन्क्रिज गरेका हौँ र त्यो भोलि इन्ड हुँदैछ। सो अब फेरि 40%को अफ आउँदैन, नर्मल प्राइसमै जान्छ। सो यो टाइमलाई पनि एकचोटि हेर्नु होला। यति भन्दै आजको भिडियो हामी एन्ड गर्छौँ। भोलि लगभग 3 बजेपछि भिडियोमा हामी भेट्छौँ है। त्यस्तो केही प्रब्लम हुन्छ भने मैले हजुरलाई कम्युनिटी पोस्ट मार्फत जानकारी गराइदिनेछु। ल धन्यवाद, जय नेपाल।